हेलो साथीहरू, आज पनि म उपस्थित भइसकेको नेपाली फिल्मी जगतको खबरको साथमा। हजुर, आजको खबर बलेदेखि लिएर नीति शाहदेखि लिएर दयाहाङदेखि लिएर प्रदीप खड्कादेखि लिएर छक्का पन्जा टिमसम्मको खबर लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो खबर छ बलेको बारेमा। हजुर, भद्रगोल र सखीगोनीबाट उदाएका एकदमै चर्चित हाँस्य कलाकार बले यानि कि सिरियल म्युजिक भिडियो गर्दै अब हिरोको रूपमा उनी उदाउँदैछन् र हिरोको रूपमा उनले लास्ट शरणम नाम फिल्मबाट उनी यो एज अ हिरो रूपमा डेब्यू गर्दैछन्। त्यस्तै अर्को खबर रहेको छ खजुरे ब्रोबाट डेब्यू गरेकी नीति शाहले अब फिल्म खेल्दैछिन् मोहर। उनले मोहर साइन गरेछन् भने उनको हातमा रुखानी फिल्म पनि परेको छ। हजुर, अब त्यस्तै गरेर उनले भर्खरै मात्र जय साहेबको सुटिङ सकाएकी छिन् भने उनको हातमा फिल्मको लाइन लागेको छ। खजुरे ब्रोको फ्लप पछाडि पनि उनको करियरमा कुनै इफेक्ट परेको छैन र फिल्मको वर्षा भइरहेको छ। त्यस्तै गरेर अर्को खबर रहेको छ छक्का पन्जा 5को टिमको दिपाको एकदमै चर्चित पञ्चायत छक्का पन्जा 5को 51 दिन लगाएर सुटिङ सकिएको छ। दिपाश्रीको निर्देशनमा बन्न लागेको यो फिल्म यही आउँदो असोजको 24 गते यानि कि फुलपातीमा रिलिज हुने पक्का भइसकेको छ। यो फिल्मको लागि तपाईँ कति एक्साइटेड हुनुहुन्छ भन्न बिर्स्नु। त्यस्तै गरेर अर्को खबर रहेको छ एक्टर फिल्मको। एक्टर फिल्ममा 45 दिन लगाएर यो फिल्मको सुटिङ सकाइएको छ भने यस फिल्ममा रहेका छन् प्रदीप खड्का, राज बल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका कलाकारहरूको प्रस्तुति र यो फिल्मको छायाङ्कन सकिएको छ र यो फिल्म आउँदो तिहारमा रिलिज हुने तयारी गरेको छ। त्यसै गरी अर्को खबर रहेको छ दयाहाङ राईको बारेमा। घर ज्वाइँको सफलतासँगै दयाहाङ राई अर्को फिल्मको लागि वर्कसपमा जोडेका छन्। फिल्मको नाम हो कासाङ। कासाङ फिल्मको लागि उनले वर्कसप सुरु गरेका छन् भने यस फिल्मका निर्देशक रहनेछन् यम शेर्पा र यो तयार हुन लागेको यो फिल्मलाई निर्माण गरेका छन् पुरुषोत्तम प्रधानले भने यो फिल्म अब छिटै नै छायाङ्कनमा जानेछ। यति थिए आजको खबरहरू। तपाईँलाई कस्तो लाग्यो भन्न नबिर्सनु। हाम्रो च्यानल सब्सक्राइब र लाइक भने गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।